सो गुड मर्निङ साथीहरू, लास्टो अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नेक्स्ट न्यू भ्लगमा साथीहरू होइन। अनि हामी चाहिँ बिहान बिहानै यहाँ खोर्सानी रोप्न आएको, हिजो रेडी गरेका थियौँ नि त। अनि अहिले चाहिँ आज चाहिँ यहाँ खोर्सानीको बिरुवा सार्नलाई ऊ पर छ अरे बिरुवा त रुद्राक्षको छेउमा ड्याडी हस्यानी योतिर छ। सो अनि अब चाहिँ हामी यहाँ केही न केही त्यहाँ ड्याडीले अरे भेनाले सुरुमा चाहिँ त्यसरी गरिदिनु भएछ नि, खोर्सानी मात्रै रोप्छ होला भनेर त्यसो गर्नुभएको अरे। कति मजाले बुलबुल गर्नुभएछ। अनि त्यसरी गरेर हिजो सक्दैन थियो। यतिमा अनि रोप्नुपर्ने। सो साथीहरू अब चाहिँ हामी यहाँ खोर्सानी रोप्न लाग्छ। यतो छिटो छिटो काम धेरै छ आज त, खतरा त साथीहरू। अब लाग्यो ल, हामी चाहिँ मेरो बिरुवा चाहिँ यहाँ छ, ऊ पर छ, ड्याडीले लिएर आउनुहुन्छ। अनि अब हामी चाहिँ रोप्छौँ। अब एकछिनमा त अरू काम भ्याउनुपर्छ नि त, त्यही भएर छिटो छिटो सक्नुपर्ने। सो साथीहरू मेहेन्दी हे मेहेन्दी साथीहरू देखिँदैन त, कालो हातमा त नदेखिँदो रहेछ त मेहेन्दी पनि। सो साथीहरू फाइनली हामीले चाहिँ खोर्सानी रोपिसक्यौँ। हेरौँ त त्यहाँ पर मकै भएकोदेखि यति यति रोपिसक्यौँ। अनि यहाँ अटेन थोरै, अनि ड्याडीले बोकेर हिँडिसक्नुभयो माथि। अब फेरि हामी चाहिँ माथि गएर रोप्छौँ। घाम चाहिँ यता पारी आइपुग्यो। सो ठिकै हो, आज चाहिँ पानी नपर्ने रहेछ, हिजो चाहिँ पानी पऱ्यो। अनि आज चाहिँ हामीले चाहिँ खोर्सानी पनि रोपिसक्यौँ। सो हँसिया हराएर बिजोग भयो झन्नै, हँसिया खोज्दा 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 गएर बल्ल बल्ल भेटायो। यस्तो हुन्छ क्या काम गर्दाखेरि। हाम्रो मकै चाहिँ यस्तो छ। सो अनि साथीहरू आज चाहिँ धमाधम काम छ साथीहरू। आज चाहिँ नानीको पास्नी हो नि त, त्यही भएर अब चाहिँ हामी चाहिँ घरको काममा लाग्नुपर्ने हुन्छ, लागेको घरतिर साथीहरू। साथीहरू अनि आज चाहिँ हाम्रो नानीको पास्नी छ नि त, अनि त्यही भएर चाहिँ हाम्रो यहाँ तयारी हुँदैछ साथीहरू।
इति खाला आउनु
आज धमाधम तयारी हुँदैछ होइन।
क्वानी इति खाता
आलु चाहिँ यहाँ तरकारी अचार बनाउनुको लागि छेउ, अचार बनाउनको लागि आलु पनि रेडी भयो।
अचार।
अनि यता प्याजहरू रेडी गर्दै हुनुहुन्छ। सो रेडी हुँदैछ होइन। सामानहरू पनि धमाधम आउँदैछ। दाल गऱ्यौ।
आलु।
सो हाम्रो कुर्सीहरू पनि आइपुग्यो होइन, सामानहरू धमाधम आउँदैछ।
भ्लग पनि
आयो हाम्रो भाइहरू चाहिँ सामान ओसार्दैछ।
तिमीलाई आउँछ त्यति ट्यालेन्ट?
आउँछ आउँछ भने बोल भन भन्नु अरे।
आलु खानु आउँछ नि।
ल खाऊ खाऊ।
नखाने त मैले मरिमरि गरेको होइन, मैले मरिमरि गरेकै साथीहरू। यो आलु अघि देखिहाल्नु भयो तपाईँहरूले, मैले यो तासेको आलु हो नि। अनि खाने चाहिँ यिनीहरू हो, यिनीहरू यो पनि हो खानेलाई पनि देखा फुपू।
है हेर त पसिना आएछ यिनीहरूलाई नि। बाख्रा,
आई चाचा त
प्याज काटौँ न अनि के खै चपिङ बोर्ड ल्याउनु,
हाम्रो बाख्रा पनि आइपुग्यो। सो साथीहरू त्यही हो। अनि हामी चाहिँ अब धमाधम गर्दैछौँ रेडी होइन। अब
चक्कु बाउ त फुपू
यो चक्कुमा पनि लाउनु पर्ने छ, अलिक नकाट्नु भएको छ, तर मलाई लाउन आउँदैन ल।
के लाउने है?
के भन्छ त्यसलाई, रेती लाउनु पर्ने भएको छ। हाम्रो गाई बाख्रा चाहिँ साथीहरू बिहान छोडेको थियो आज। अनि अथवा तिमीहरू त त्यहाँ दुईजना तिनजना
माथि राखेको त थिएन। ए के भन्छ
खाएको बनाउनु थाल्यो नि त
खाएको खाइछ, यहाँ खाएको खाइछ।
खाएको बनाउनु थाल्यो नि त के
छोरा आउनु, हबै जान्छ नि त नि। आज कपाल काट्ने होइन, कपाल काट्ने कि नकाट्ने है? बाघ त उसको त कपाल पनि बाबाले मात्रै काट्छ अरे भन्छ फेरि। बाख्रा पनि रमितै भयो त, पानी खाँदैन। सो अनि अब यहाँ प्याज पनि रेडी हुँदैछ, भदैनीले काट्दैछ।
यहाँ म धमाधम काट्दैछु।
ऐ
अड्किँदैन अरे नि त जे गरे पनि।
अचारको लागि अघि नै मटर पनि भिजाइराखेको छ अनि प्याज पनि काट्दैछ।
खाने मान्छेलाई राम्ररी हानिदिनु पर्यो।
अघि आलुहरू रेडी भइसक्यो। सो अब हामी चाहिँ त्यही कामहरू धमाधम छ।
आलु चाहिँ यसले सकाइसक्यो नि।
ओइ एकछिनमा मान्छेलाई दिनुपर्ने त्यत्रो एक आरी हेर त यो हन्ताकालेहरूलाई
अहिले हेरौँ त दुईजनाले कत्रो भाँडामा खाइरहेछ।
खानु पनि नपाउने।
पाउने कि पाउने कि, तर त्यहाँ त्यसरी जुठो गर्नु पाइँदैन नि।
मान्छे भन्दा ठुलो भाँडा अगाडि राखेर खाइरहेछ होइन। छोरो कपाल काट्ने होइन आज?
कपमा हालेर यहाँ राखेछ।
फोन देखाउने बित्तिकै भागिहाल्छ।
खोइ खोइ त्यहाँ हात फोहोरै फोहोर देखाउँदै थियो अघि।
त्यति त भइहाल्छ नि होइन? त्यो त अरू छुनु छैन त, त्यो एउटा छुयो त्यहाँपट्टिको त्यो खायो नि, अरू छुनु भयो नि त।
हाम्रो बाख्राहरू पनि आज बिहान बिहानै छोडेर यसो हेर्दै गर्नुहुन्छ साथीहरू, आज हाम्रो छोराको कपाल काट्ने पास्ने चाहिँ बेलुका 5 बजेको साइड छ अरे, त्यही भएर बेलुका बेलुका मात्रै हुन्छ होला होइन।
अरू छुयो भने त भरे बा कोरोना लाग्छ कि आउँदा होइन, त्यो हामीलाई लागेन, हामीलाई लागेन, हाम्रो उयो
त्यही साथीहरू अहिले चाहिँ तयारीमा एकदम धमाधम छौँ सबै,
हामीले नि होइन यसको कलमको
हामी एकदम यहाँ तयारीमा बिजी छौँ साथीहरू, यहाँ होइन काम गर्दैछौँ।
तयारीमा सबै।
सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो फुपूलाई पनि होइन। म त अलिक नराम्री देखिएँ त
मान्छे कति छ त्यति
राम्रै छ हौ, राम्रै छ मेरो भदैनी,
म भन्नुसम्म भन्यो फुपू निखिलले।
त्यति साह्रो चाहिँ नभनौँ ल। सो हाम्रो गाई बाख्रा पनि अगाइसक्यो आज त बिहान बिहानै छोडेर भाइले।
कत्रो कडा छ नि फेरि भन्नु न फुपू।
भाइ त एकदम कडा हो नि, कडा कान्छा भाइ हो नि त हो।
हातै।
सो हाम्रो चाहिँ धमाधम हुँदैछ यहाँ, हेरौँ त। डाडी भेना मामाहरू यता काम गर्दै हुनुहुन्छ अनि यहाँ भाँडाहरू पनि सबै आइसकेको छ। यो अब आज हामी चाहिँ धन्दा गर्नुपर्ने छ। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला आजको दिन हाम्रो यस्तै यस्तै हुनेछ, हेर्दै गर्नु होला। साथीहरू हेरौँ न, ब्रोइलर पनि आइपुगिसक्यो हाम्रोमा चाहिँ, कुद्दैछ ब्रोइलर त्यहाँतिर। सातवटा सातवटा कुद्यो गयो।
लोकल जतिकै तगडा हुनु थाल्यो कि क्या हो।
हेरौँ त ब्रोइलर कुद्न आँट्यो। सो ब्रोइलर पनि आइसक्यो।
चस्मा ल्याइदिनु है, चस्मा ल्याइदिनु नि, यहाँनिर पोल्नु थाल्यो आँखा।
अब नरो न नरो नरो नरो। अयो सो अनि म चाहिँ अब यो आलु मुछ्नु पऱ्यो अनि रेडी हुँदैछ। यहाँ ब्रोइलर पनि आइपुगिसक्यो। नरौ न नरौ, किन रोको?
चस्मा ल्याइदिनु भनेको। यहाँ हेर्नु साथीहरू, मलाई यस्तो बिजोग बनाइसक्यो, यस्तो प्याज काट्नु लगाएर हो।
हेर न हेर, मेरो भदैनी रुयो।
आँसु पनि धेरै आइसक्यो यहाँ।
न पानी पो पर्यो त हौ, पानी। यस्तो काम भइरहेको बेलामा पानी पर्यो।
यसो भान्जालाई पूजा त यता कोहीले यता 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 ऊ त्यहाँ कपडातिर
अब भान्जालाई
यसो नानीलाई
अब त्यो यो उयो खुवाउने होला नि पहिले, आमेमे त्यो खुवाउने होला नि।
अब कहिले हजुरको निमा के हो चुस्सा
हो त्यो खुवाउ पहिले।
अनि
त्यहाँबाट सुरु अनि
त्यो त नानी
यसो वान बाउसो
टोक्रा खाएको नि
ए
म त त्यसरी जानेको थिएँ,
गऱ्यो
हामी गर्नेलाई थाहा।
म आएको
लु अब तिमीले जुठो लगाइदेऊ सट्ट यहाँबाट यता
हो त र्याङमा छ त्यो चाहिँ थाहाले नाङ्गर थाम ताला।
यसरी राख है।
अलि जान्ने जान्ने
भोलि यहाँ
भोलि काट्दा पनि हुन्छ नि।
काटा काटा
टुप्पा थोरै अभिषेक। ओइ कत्रो काट्न आँटेको?
भाइ भाइ ए लु
नभन्न त्यसो।
इटी खानु
अनि
इटी बाबु इटी इटी
खै दुख्छ
भाइ नहालौले फेरि फेरि हिरम थाकोले
फेरि
सोमरे हो
भोलि त अरू काट्नु पर्ने नि,
मजाले मिलाउने हो।
भोलि त मिलाउनु पर्छ नि।
थोरै काट्न आँटेको अभिषेक।
एक
त्यो कान्छाले काटा अब कान्छ नि हौ, खोइ कान्छा। लु अब जान्ने मान्छे आऊ त काट, नभए भोलि मिलाउने हो।
कोही कोही
नानी पहिला यो खुवाउनु अनि त पहिला अलिकति नानीलाई
यहाँ सेनिन्जे खुवाएकोले
अनि त हो नि अब
आमा त कति रो
सम्रेम थाहा
उतै थाहा अलिअलि
भोलि सबै मिलाउनु पर्ने, अलिक काट न हौ।
अब मिलाउने
एक अन्दर मेटाउनु पर्छ नि भोलि।
अब सुरु गर, को कसले गर्ने हो? पहिले त मामाले।
एकछिन र भाइ
दिदीले लाउँछ टिका।
अब मुनालाई दसैँको सट्टै हात्दै छिटो थाप छिटो न। अब मेरो भान्जीले अरू बेला नि आउँछ अनि अलिक थोरै दिनुपर्छ। एउटा थाल चाहिन्छ।
एकचोटि यहाँ हेर्नु त दिदी, यहाँ हेर्नु एकचोटि। हौ बिचरा हाई कि हाई गर्दैछ त। ओइ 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 के भन्छ हौ? ओके गरेको बेला चाहिँ हाई भन्छ, अब चाहिँ भन मुखभरि लाएर अचार देखाउन।
नमस्ते ढोक दिया।
ओइ हजुर हजुर, हेलो हेलो हेलो, नमस्ते। म सबैमा आइदिन्छु। माइजू लाग्नु भएको?
फेरि पकाउनु।
यो धाम राखी खाऊ त
दिन्जे
कुरुङ कुरुङ हाल्दै।
मुला नानु मुला खुर्सानी भाइ, खुर्सानी
अझै हाम्रो सर यता हुनुहुन्छ। सानो नानी चाहिँ ल्याउनु भएन।
कति राम्रो छुला।
छोरो औ रात पर्यो, अब त फोटो पनि उस्तै उस्तै भयो।